नमस्ते, म हुँ अनुष मल्ल। तपाईँ हेर्दै हुनुहुन्छ झलमल टिभी नेपाल, पुथाउत्तरगंगा गाउँपालिका वार्ड नम्बर 8 को प्रस्तुति, जहाँ आज यस पुथाउत्तरगंगा गाउँपालिका वार्ड नम्बर 8 मा एउटा कार्यक्रम हाम्रो बिचमा हुँदैछ। ज्येष्ठ नागरिक तथा अपाङ्ग सम्मान कार्यक्रम हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष लगायत सम्पूर्ण समितिले राख्नुभएको छ। जुन कार्यक्रममा हाम्रा वृद्ध वृद्धाहरू सहभागी हुनुहुन्छ। जो तपाईँहरू हेर्दै हुनुहुन्छ यो ब्ल्याङ्केट जो वृद्ध वृद्धालाई सम्मान स्वरूप दिइँदैछ र 80 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई सम्मान स्वरूप प्रमाणपत्र ब्ल्याङ्केट दिइँदैछ। र यसरी यो आजको कार्यक्रम हुँदैछ। यसमा तपाईँहरूको सहभागीको लागि धन्यवाद दिन चाहन्छु। सबैले हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला।
मावि रिमान्ड दर्जा श्री गोपेन्द्र जङ मल्लज्यूलाई पनि आफ्नो अतिथिको सिंहासन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
नै यो बाँकी तपाईँको संस्कार चल्नेछ। धन्यवाद।
त्यसै गरी खोरारी चौकी इन्चार्ज श्री यामबहादुर विकज्यूलाई पनि आफ्नो अतिथिको सिंहासन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै क्रममा इलाका हेल्थ पोस्ट स्वास्थ्य चौकीका इन्चार्ज श्री ओम प्रकाश चौधरी ज्यूलाई पनि आफ्नो अतिथिको सिंहासन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी
आदरणीय दाजुभाइ तथा दिदीबहिनीप्रति पुठा गाउँपालिका 8 नम्बर वडाको तर्फबाट यहाँहरू सबैमा नमस्कार। यहाँलाई आज यो कार्यक्रम किन गरियो भन्ने पनि लाग्न सक्छ। सायद योभन्दा पहिला हामीले सामाजिक सुरक्षा भत्ता पनि पाउने गरेका थियौँ। यो कार्यक्रम बिचमा आएर हामीलाई दुःख दिन खोजियो कि भन्ने पनि हुनसक्छ। त्यसैले थोरै यहाँलाई यो कार्यक्रमको बारेमा वडाको तर्फबाट म यहाँलाई जानकारी गर्न चाहन्छु। यो सामाजिक सुरक्षा भत्ता विशेष गरी नेपाल सरकारले 2051 सालदेखि स्थापना गरेर जुन 100 रुपियाँ त्यतिखेर मनमोहन अधिकारी प्रधानमन्त्री हुने बेला यो जुन प्रकारले एउटा सुरुवात भएको थियो र यहाँसम्म आउँदै गर्ने क्रममा जुनसुकै राज्य सञ्चालन भए पनि, जुनसुकै सरकारले शासन पद्धति सञ्चालन गरे पनि यसलाई निरन्तरताका दिने क्रम जारी भएको हुनाले यहाँसम्म पुग्दा हाम्रा ज्येष्ठ नागरिकहरूको, एकल महिलाहरू, उहाँहरूलाई नेपाल सरकारले
सबै ताली बजाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ 88 वर्ष भइसक्नु भएको छ।
समात्नुहोस्। यो सबभन्दा बुढो उहाँ पनि हुनुहुन्छ है। पैसा समात्नुहोस्। ल उहाँको अलि हेरालो मान्छे को छ? उहाँको हेरालो मान्छे
उहाँको श्रीमान जङ्खपुर जहाँ हुनुहुन्छ यहाँ आउनु होला। उहाँले अलिकति आँखा देख्ने नभएको कारणले गर्दा जङ्खपुर आएर आफ्नो श्रीमतीको प्रमाणपत्र
एउटा समाज उहाँको मान्छे को छ आफन्त?
ब्ल्याङ्केट
ल उहाँ यहीँ बस्नु। ताली बजाइदिउँ है, ताली अलि।
ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के अलि विशेष गर्नु अलि के भन्छ।
ताली ताली ताली
ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाइदिनु उहाँहरूले।